एकदम राम्रो छ।
कस्तो लाग्यो तपाईँहरूलाई? के राम्रो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
सस्पेन्स चाहिँ बेस्ट हो कि दाइ?
तपाईँहरूलाई कस्तो लाग्यो? के मन पर्यो फिल्मको चाहिँ?
एकदमै राम्रो।
तपाईँहरूलाई कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म तपाईँहरूलाई? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
एकदम दामी नेपाली छ।
कसको पार्ट चाहिँ मन पर्यो तपाईँहरूलाई? साइलाको। तपाईँलाई कस्तो?
आउनुपर्ने नेपाली फिल्म आएको छ एकदम।
तपाईँलाई कस्तो लाग्यो दाइ? तपाईँलाई कस्तो लाग्यो? हजुर, कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो? एकदम राम्रो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो छ।
के मन पर्यो फिल्मको तपाईँहरूलाई विशेष गरी? के मन पर्यो फिल्मको? तपाईँलाई कस्तो लाग्यो?
रमाइलो लाग्यो, रमाइलो लाग्यो, रमाइलो लाग्यो।
दाइ, कस्तो छ आफ्नो बाहेक अर्का क्यारेक्टरको अलिकति ब्रिफिङ भनिदिनु न, आफ्नो छोडेर अलिकति।
सबैले राम्रो काम गरेको छ, रमाइलो लाग्यो। अभय एकदमै मन पऱ्यो मलाई, अभयको क्यारेक्टर होइन, उसले जसरी काम गरेको छ होइन, बाँकी अरू भोला दाईहरू अरूहरू राम्रै काम गरेको छ, त्यस रमाइलो लाग्यो, मजा आयो।
क्यारेक्टरको ब्रिफिङ गर्दा कुन चाहिँ क्यारेक्टर चाहिँ बेस्ट जस्तो लाग्छ सिनेमाभित्र जाँदा हेर्दै गर्दा?
सबै क्यारेक्टर आफैमा रमाइलो छ होइन, अनि सब राम्रो छ सबै।
मेन भिलेन चाहिँ तपाईँले देखिनु भएको छैन है सिनेमा? भिलेन छैन, मेन भिलेन तपाईँले विश्वास गर्दै।
होइन, प्रमोद भन्ने बित्तिकै भिलेन हो क्या हो।
Thank you so much दाइ।
Thank you, thank you so much.
त्यही भएन टक्क लगाएर। के छ अभयजी, भोला दाई, के छ, कस्तो फिडब्याक्स पाउनुभयो सिनेमाको अहिले पब्लिकसँग?
के भन्ने अब हामीले त के भन्ने होइन, पाएको क्यारेक्टर सकेसम्म न्याय गर्ने कोसिस गरेका छौँ। अब कस्तो लाग्छ हेर्ने मान्छेलाई भन्ने कुरा आफूले हेर्दा चाहिँ ठिकै लाग्यो।
अब सबैजनाले साथ दिनुभएको छ, अब आउनुहुन्छ भन्ने छ, एउटा होप छ। सबैजनालाई निम्तो, आजबाट हाम्रो फिल्म रिलिज भयो, सबैजनालाई हेर्न आउनु भन्न चाहन्छु।
सिनेमाभित्रको एउटा डायलग भन्दै हेर्न आउनु भने त्यो तपाईँको जुन संवाद छ नि, जुन किसिमको डायलग्सहरू छ नि, तपाईँको बेग्लै छ, कालो ज्याकी दुचिया लगायतका छ नि, त्यो अलिकति के प्लट गरेर अडियन्सहरूलाई अलिकति यो भित्रको एक्सक्लुजिभ कुरा चाहिँ अब त हलमा आजबाट लागिसक्यो होइन,
अब हलमा लागिसक्यो होइन, यो कता तन्काउनु हो यो मेरा तिम्रो गुलेली तिनिक्क तन्किन पनि पऱ्यो नि बड्डा। Thank you, thank you so much. सबैजनालाई निम्तो छ, thank you so much सबैजनालाई, thank you आइदिनु भयो, thank you.
क्षितिज
धेरै सोध्दैछु म।
समाज मात्र
सबै चिनेको अनुहारहरू हुँदो रहेछ र क्या।
के छ त अब भनिदिनु त, अब टक्क लगाएर दिनु पऱ्यो नि त, अब शुद्ध नेपाली भाषामा दिनु त कस्तो भयो, कस्तो फिडब्याक पाउनुभयो?
त्यो कार्य चाहिँ म गर्न सक्दिनँ होइन, साह्रै गाह्रो काम हो त्यो चाहिँ। तर अब तपाईँलाई भनिदिनुहोस्, तपाईँलाई मुभी कस्तो लाग्यो होइन भन्नु पर्ने तपाईँहरूले हो।
त्यो शुद्ध नेपाली भाषा बोल्दै गर्दाखेरि अब हामी त फ्रेङ्कली वर्ड गर्ने मान्छे होइन, कस्तो गाह्रो भयो त्यो अलिकति क्यारेक्टर भए चाहिँ?
तपाईँहरूको यत्रो उपस्थिति म देखेर, तपाईँहरूको आगमन देखेर म एकदम प्रफुल्लित भएको छु होइन। र मलाई गाह्रो थियो त्यो जस्तो तपाईँले देख्नुभयो होइन, नर्मली तपाईँले मलाई भेटिरहेको होइन, र जुन क्यारेक्टर जस्तो खालको मैले त्यहाँ गरेको छु, जुन शैलीमा बोलेको छु होइन, मेरो लागि चाहिँ गाह्रो थियो, च्यालेन्जिङ थियो। तर हामीले वर्कसप गरेर सबै रेडी भएर, तर सुटिङमा चाहिँ खासै त्यस्तो गाह्रो चाहिँ भएन, हामी पुरा तयारी भएर हामी गएका थियौँ। सो त्यो हिसाबले चाहिँ, तर स्टार्टिङमा चाहिँ मलाई गाह्रो चाहिँ भएको थियो। कतिपय शब्दहरू मलाई अलिकति जुन राइटरले लेख्नु भएको थियो अलिक चाहिँ मलाई बुझ्न पनि गाह्रो भएको थियो भनौँ। मैले सोधेँ यो भन्नु खोजेको चाहिँ के हो भनेर होइन। जुन हामी नर्मली डेली लाइफमा जुन प्रकारको हामी नेपाली बोल्छौँ त्योभन्दा अलिकति भिन्न, जुन तपाईँहरूले देख्नु पनि भयो होला होइन, अलिकति भिन्न, अलिकति साहित्यिक वर्डहरू युज गरेर एउटा नेपाली शिक्षक भएको हुनाले त्यो खालको चाहिँ मेरो लागि अलिकति गाह्रो थियो। तर अब फाइनली काम गर्दा मिहिनेत गर्नैपर्छ, गाह्रो हुन्छ नै, गाह्रो रमाइलो सबै हुन्छ होइन, गाह्रो सजिलो सबै हुन्छ। तर अब दर्शकहरूले जुन प्रकारको अहिले साथीभाइहरूले हेरेर रेस्पोन्स दिनुभयो, त्यो हिसाबले चाहिँ त्यो गाह्रो, त्यो दुःख, त्यो सबै बिर्सेर अहिले चाहिँ खुसी लागिरहेछ।
त्यो फरक गेटअप देख्दाखेरि गौरव पाहाडले चाहिँ दर्शकले नचिन्ला जस्तो फिल भएको थियो कि थिएन पहिला सुरु क्या त्यो चस्मा त्यो लुगा गेटअप?
मैले चाहिँ त्यस्तो सोचेको थिइनँ, तर साँच्ची नै जब ट्रेलर र पोस्टरहरू रिलिज भयो, मलाई नजिकबाटै चिन्ने मान्छेहरूले पनि गौरव बस्नेत चाहिँ देखिरहेको छैन हो र भनेर पनि कतिले सोधे कि। तर एज एन एक्टर त्यही च्यालेन्ज त्यही त हो नि होइन, अलिकति भिन्न गरौँ फेरि ट्राई गरौँ भन्ने त हो नि। सो ट्राई गरायो, अब आजबाट रिलिज भएको छ होइन, अब दर्शकहरूले कतिको सपोर्ट गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, त्यो चाहिँ अब हेर्नै बाँकी छ।
अडियन्सलाई लास्ट वर्ड के छ तपाईँको?
अब आजबाट मेरो चलचित्र कुम्भकर्ण रिलिज भएको छ होइन, जुन प्रकारको अहिलेसम्म मलाई माया र सपोर्ट गरिदिनु भएको छ तपाईँहरू सबैजनाले, त्यही माया र सपोर्टको अपेक्षा चाहिँ अब कुम्भकर्णको लागि पनि गरेको छु, गएर हेरिदिनुहोस्।
Thank you so much.
Thank you.
नमस्ते।
The film कस्तो लाग्यो हजुरलाई?
फिल्म एकदमै राम्रो लाग्यो, राम्रो बनेको छ मुभी। सबभन्दा पहिला त म निर्माण पक्ष र सबै टिमलाई चाहिँ नि बधाई दिन चाहन्छु। धेरै पछि राम्रो सिनेमा बनेको छ। यसमा जुन सस्पेन्स, कमेडी, सस्पेन्स थ्रिलर र सोसल ड्रामा मिक्स गरिएको छ, जुन किसिमको एकदमै राम्रो तरिकाले चाहिँ नि प्रेजेन्ट गरिएको छ। र निर्माण पक्षको अर्को राम्रो पक्ष भनेको technical side, cinematography, sound, even like picture quality overall नै राम्रो बनेको छ। सो होपफुली यो मुभी राम्रै चल्नुपर्छ मेरो हिसाबमा चाहिँ नि। र फेरि पनि एकचोटि बधाई दिन चाहन्छु र दर्शकहरूलाई पनि म हेर्नको लागि आग्रह गर्न चाहन्छु, राम्रो सिनेमा बनेको छ। Thank you.
कुम्भकर्णभित्रको कुन चाहिँ करण चाहिँ तपाईँलाई बेस्ट लाग्यो?
जुन किसिमको एन्डिङ पार्टमा चाहिँ नि मलाई जुन ट्विस्ट दियो त्यो चाहिँ एकदमै चाहिँ सरप्राइज नै थियो र त्यो हिसाबमा चाहिँ नि अब त्यो सस्पेन्स चाहिँ म खोल्न चाहन्न र एकदमै इन्ट्रेस्टिङ खालको चाहिँ नि एन्डिङ भएको छ। अनएक्सपेक्टेड, एकदमै अनएक्सपेक्टेड चाहिँ नि अब गेस गर्दा गर्दै पनि ट्विस्टहरू एकदम राम्रो थियो। जुन किसिमको चाहिँ नि थ्रिलरमा जुन ट्विस्ट हुनुपर्ने थियो त्यो खालको ट्विस्ट चाहिँ एकदमै राम्ररी प्रेजेन्ट गरिएको छ। इच एन्ड एभ्री आर्टिस्टहरूले चाहिँ एकदमै राम्ररी चाहिँ काम गर्नुभएको छ। सो फेरि एकछिन बधाई दिन चाहन्छु।
ओके, डायलग निकै नै याद आउने डायलगहरू छ है सिनेमामा। दाइको दिमागमा चाहिँ कुन चाहिँ डायलग याद आएको छ?
डायलग टुक्काहरू जुन चाहिँ नि सबैको आफ्नो आफ्नै सेक्टरमा राम्रो छ, जस्तै कि गौरवको भयो, भोलाको भयो, या चाहिँ हाम्रो एकजना भाइको भयो, सबैको जुन वेले चाहिँ डायलगहरू दिएको छ, जुन किसिमको क्यारेक्टर्सहरू क्यारेक्टराइज गरेको छ, एकदमै चाहिँ नि सुहाउँदो र एकदमै क्लिन र क्लियर खालको चाहिँ नि क्यारेक्टर उहाँले प्ले गर्नुभएको छ र एकदमै मन पऱ्यो मलाई चाहिँ। Thank you so much. Thank you.
Okay, आकाशलाई स्वागत छ।
अरे thank you so much.
कस्तो Feedback पाउनु भएको छ? भोला दाइ पनि हुनुहुन्छ सँगै होइन?
अब लेख्नु भाइ होइन सिने होइन
सिनेमाभरि तपाईँले लखेटिरहेको कलाकार होइन, अगाडि सँगै।
होइन, फर्स्टमा हामीले एकदम डर लागिरहेको थियो होइन। अब हामीले एउटा प्रयास गरे हो, एउटा समाजमा घटेको घटनालाई एउटा पर्दा मार्फत चाहिँ हामीले ल्याउन खोजिरहेको थियौँ होइन। कतिको हामी सक्सेस हुन्छौँ र बच्चाले आमा मार्दाखेरि हुन्छ नि त्यो अब समाजलाई डाइजेस्ट हुने हो कि होइन भन्ने कुरा एकदम मलाई चाहिँ कस्तो भने एज एन फिल्म हेरेर त मलाई लास्टको क्लाइमेक्स चाहिँ मेरो जति पनि हेर्नुभएको अडियन्सले लाई त्यो मेरो क्लाइमेक्सले चित्त बुझाउँछ कि बुझाउँदैन, मेरो डर त्यहाँनिर थियो होइन। तर फिल्म हेरिसकेपछि सबैजनाले एकदम राम्रो रेस्पोन्स दिनुभयो, त्यसको लागि सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन, स्वीकारिदिनु भयो। र हामी केही हदसम्म चाहिँ सक्सेस भएको चाहिँ हामी फिल गरेका छौँ। I don't know that होइन, अब भोलि अडियन्सलाई के सोच्ने होइन होइन अब तर अहिलेसम्म हामी सक्सेस छौँ। अब let's see भोलिको दिनमा के हुने हो। तर यहाँसम्म आइदिनु भयो सबैजनाले एउटा हाम्रो साथ सहयोग दिनुभयो, हाम्रो एउटा निमन्त्रणालाई यो स्वीकारेर आइदिनुबाट समय निकालिदिनु भयो, त्यसको लागि सबैलाई हृदयदेखि धन्यवाद। Thank you so much है।
ओके, पछाडि हरि सर हुनुहुन्छ, सिनेमाटोग्राफर डिओपी अगाडि।
हरि सर,
हरि सर, कस्तो लाग्यो सिनेमा? आफैले खिचेको सिनेमा आज टक्क लाएर होइन, कस्तो भएको छ सिनेमा चाहिँ?
होइन, राम्रो छ, राम्रो छ।
तपाईँको भाषामा भन्दाखेरि चाहिँ के छ सिनेमा?
अब यस्तै हो, अलिकति हाम्रो रिलिज चाहिँ अलिक ढिलो भएको, तैपनि ढिलो भए पनि खासै पुरानो भएको छैन,
त्यो कठिन परिवेशको लोकेसन होइन, प्युठान जस्तो ठाउँमा गएर तपाईँले क्यामेरा चलाउनु भएको छ।
यो ढिलो एकछिन एउटा कुरा काटेँ, यो ढिलो भयो होइन, तर राम्रो चिज पाउनलाई अलिकति समय लाग्छ।
राम्रो छ।
सो ढिलोलाई त्यो नसोच होइन।
खासै कठिन चाहिँ होइन, अब काम यही हो। अब सुरु सुरुमा चाहिँ अलिक कठिन भएको थियो, पछि चाहिँ खास त्यस्तो
ओके, फिल्म सुटिङ गर्दा गर्दा त इन्टरटेन हुनुभयो होला होइन?
अब
आज हेर्दाखेरि कस्तो क्यारेक्टरले तपाईँ आज सिनेमाटोग्राफरलाई इन्टरटेन गरायो?
सुटिङको टाइममा भन्दा पनि रमाइलो लाग्यो अहिले।
ओके, आज चाहिँ हेर्दाखेरि कसको क्यारेक्टर चाहिँ अझ चाहिँ तपाईँलाई बेस्ट लाग्यो क्या?
होइन, यो भन्दा पनि समग्रमा सबैको राम्रो छ। अझ बढी काम देखेको चाहिँ हाम्रो डाक्टर सरको काम देखेको।
ओके, डाक्टर साहबसँगै हुनुहुन्छ?
दाइ हो है।
डाक्टर साहबसँगै हुनुहुन्छ? डाक्टर साहब, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ आज? के छ होइन सिनेमा विशेष तपाईँले चाहिँ अडियन्सलाई टार्गेट गरेर बनाएको सिनेमा पनि अब धेरै भयो नि, पछि ढिलो भए पनि आयो।
सबै राम्रै भन्नुभएको छ।
अब आजको चाहिँ विशेष यो प्लटबाट चाहिँ कस्तो तारिफ र कुन क्यारेक्टरको चाहिँ बढी तपाईँले तारिफ पाउनुभयो आज?
यसो तपाईँलाई पहिला तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्दा चाहिँ त्यस्तो अब हेर्ने मान्छेले अहिले जतिले हेर्नुभयो सबैले मन पराउनु भयो।
बेस्ट छ अब तपाईँको भाषा।
अब क्लाइमेक्स अलिकति डिफ्रेन्ट रहेछ भन्ने सोध्नु पछि त्यो क्लाइमेक्स थियो भन्नुभयो। हेर्ने मान्छे सबैले राम्रै भन्नुभएको थियो।
बाटोमा हिँडिरहेको छौँ, अलिकति सतर्क पनि हुन्छ क्या। हो, भोलिको दिनमा यो यस्तो चिज नहोला भन्न पनि सकिन्न कि हरेकको घरमा भोलि हुनसक्छ। सबैले हेर्नुपर्छ, घरको छोराछोरी लगायत आमा बाउ सब हेर्नै पर्नेछ। क्यारेक्टर त यसको नराम्रो र उसको नराम्रो त भन्न नै सकिँदैन, सबको राम्रो छ, सबैको राम्रो छ। स्पेसली एकदमै लास्टको इन्डिङ त मलाई बच्चाको क्यारेक्टर अझै राम्रो, जुन बच्चा सुरुदेखिको मौन थियो नि, इन्डिङ चाहिँ एकदम बिन्दास, जुन चिज एउटा चुपचाप सेलाएर बसेको हुन्छ नि, त्यो लास्टमा फट्किन्छ कि ब्लास्ट हुन्छ नि, दुइटा म्युजिकमा एकदम राम्रो। हस्, thank you. हाम्रो एन्ड चाहिँ एकदमै।
यति राम्रो प्ले गरिदिनु भएको छ। एभ्री एक्टरले एकदम राम्रो, स्टोरी पनि एकदम फुलफिल भएको छ। हजुर, यस्तो फिल्म चाहिँ अझै बन्नुपर्छ होइन। सम्पूर्ण दर्शकहरू चाहिँ यो फिल्म हेर्न आइदिनु होला। हजुरहरू एकछिन पनि बोर हुनुहुन्न होइन। एकदमै सस्पेन्स चाहिँ एकदम राम्रो छ।
अब प्रथम हुनुहुने महोदयहरू होस्टेल टिम प्रथम हुनुभएको छ होइन। उमेश खत्री आउनुभएको छ भाइ?
उमेश खत्री।
ए पर्दामा यसो पछाडि ध्यान दिनु होला, फेरि यसपछि हाम्रो अर्को सो पनि छ है। ए आउनु भएको छैन होस्टेलको टिमहरू?
तर प्रोग्राम गर्नलाई यहाँ ठिक रहेछ है, प्रोग्राम गर्नलाई यहाँ ठिक रहेछ।
होस्टेल टिमबाट आउनु सबैजना प्लिज आइदिनु न, आइदिनु अगाडि आइदिनु, को को आउनुभएको छ?
होस्टेल टिमको अब यो नाम साम अलि भयो भने यसो आइदिएर लगाइदिनु होला।
नाम है, नाम ल एक घन्टा
अब को को अब अस्ति एकाठी होला नि।
सरी,
उमेश खत्री, प्रवीण कणेल, निश्चल राई, आशिष कोइराला, सन्दीप अधिकारी, कृष्ण जीसी।
अनि अस्ति त्यो फुटसलमा चाहिँ सेकेन्ड हुनुहुन्थ्यो
दोस्रो स्थान हासिल गर्नुभएको छ। मिडिया टिमबाट हुनुहुन्छ उहाँहरू चाहिँ क्याप्टेन हुनुहुन्छ सुशील पौडेल। उहाँलाई म स्टेजमा आइदिन हुन अनुरोध गर्दछु प्लिज। त्यसपछि हुनुहुन्छ वैकुण्ठ पराजुली, दिप्सन लुइटेल,
भोलाजी।
मालिक यता।
उद्धव रसाइली, फेरि लक बोयस त्यहाँनिर,
आशिष बोल्न। आशिष, आशिष।
भोलाजीले सुशीलजीलाई लगाइदिनु, सुशीलजी आउनु त सही ताली।
अनि समीर बलामी,
उहाँ चाहिँ बाहिर भ्याली ब्याट जानुभयो
आकाश खड्का,
होइन, होइन दिप्सन
सन्तोष तिमिल सिन्हा, दिप्सन लुइटेल।
यता। अनि अरू नआउनु हुने हाम्रो म सुशीलजीलाई एकछिन फेरि आउन अनुरोध गर्दछु, हाम्रो टिम क्याप्टेनलाई। यो सम्पूर्ण जिम्मा लिएर उहाँले आफूले दिनुहुन्छ भने हामी विश्वास लिएको छौँ। प्लिज सुशीलजीलाई एकछिन फेरि जोरदार तालीको साथ। होइन त्यो सबै उहाँलाई दिनु,
दिनु होइन, दिँदैन उहाँले
सबै लगाइदिउँ, सबै लगाइदिउँ, लगाइदिउँ, लगाइदिउँ,
सबै लगाइदिनु, सबैजना लगाइदिनु।
सबै लगाइदिउँ।
उहाँले फेरि अस्ति 5 गोल हान्नुभएको थियो, 5 गोल। यो चाहिँ एउटा सामान्य कार्यक्रम हो, फर्मालिटी त्यो माइन्ड नगर्नु होला, तपाईँहरूको समयलाई हामीले धेरै लियौँ। यही भन्दा आजको यो कार्यक्रम यति नै होइन, अब टिम यही हो होइन।